हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते, शुभ बिहानी। सबैजना उठिसकेछ, नानीहरू पनि उठिसक्यो है। म त भर्खर उठेको, बेलुका एकदमै लेट नाइट भएको थियो। लेट नाइट भन्नाले काइली हामी सबै बाहिर गएको थियो। काइली तर बिचरा अघि नै उठेर माथि किचनमा गएर नानीहरूलाई खानपिन सबै बनाइसकेछ होइन। आज चाहिँ मेन चाहिँ के हो भने काइलीलाई मुड आयो अहिले जुरुको यस्तो निन्द्राले खोल्ने बित्तिकै काइलीलाई प्र्याङ्क गरिदिनु पऱ्यो आज भनेर मैले सोचेको छु होइन। प्र्याङ्क के विषयमा प्र्याङ्क गरौँ त्यो चाहिँ मलाई अब सोच्दा सोच्दा भयो अब होइन। फेरि रिसा पनि छ, त्यो लरतरको प्र्याङ्कले उसलाई केही असर पनि पर्दैन, फेरि रिसाएपछि फेरि बवाल रिसाउँछ क्या। त्यही भएर म त्यो अब एकदम म्युचुअल ब्यालेन्समा होइन, ब्यालेन्स गरेर म त्यो प्र्याङ्क गर्नु खोजिरहेको छु। जस्ट म चाहिँ के भन्छु भने यत्तिकै प्र्याङ्क गरिदिन्छु कि आज। आया, खुट्टामा लाग्यो। प्र्याङ्क चाहिँ के गर्नु भने पर्दा सर्दा पनि केही खोलेको छैन रहेछ, ठिकै छ। म चाहिँ अब चाहिँ म जाँदिनँ, अब चाहिँ म बाहिर जाँदिनँ है, म घरमै बस्छु। अब घरमै बसेर जे जे हुन्छ जस गर्छु, म जाँदै जाँदिनँ, म इन्सेक्योर भएँ भनेर म भन्छु। त्यस्तो प्रकारको के एउटा इमोसनली उसलाई ब्ल्याकमेल होइन, हर्ट गर्ने कोसिस गर्छु। के हुँदो रहेछ, कस्तो भन्छ, काइलीको रियाक्सन कस्तो हुन्छ होइन। नर्मल प्र्याङ्क गर्ने ट्राई गर्छु होइन। काइलीले कस्तो खालको रियाक्सन लिन्छ यसमा थाहा हुन्छ। Prank it's a kind of prank है, तर त्यस्तो सिरियस प्र्याङ्क पनि होइन, नर्मल प्र्याङ्क। तर कस्तो भयो अब गर्दै जाँदाखेरि के कता पुग्छ, जस्ट यो फन एउटा इन्टरटेनमेन्टको लागि मात्र गरेको, तपाईँहरूले फेरि अन्यथा नठानिदिनु होला होइन। भन्दै अब क्यामेरा सेटिङहरू गर्छु होइन। रुमको कन्डिसन यस्तै यत्तिकै राख्छु होइन। यहाँनिर यो के अरे क्यामेरा यहीँ त्यही सोफामा बोलाउँछु। क्यामेरा चाहिँ यसमा यता यसमा के अरे यता लुकाएर राख्छु कि म क्यामेरा है। यही फोनबाट, काइलीको फोन त्यहीँ छ, यहीँ रहेछ काइलीको फोन। त्यो काइलीको फोन खेलाउँदै म उसलाई बोलाएर उयो गर्छु है, प्र्याङ्क गर्छु ल। क्यामेरा सेट गर्छु म, यहीँ सेट गर्छु कि। देख्यो भने क्यामेरा देख्यो भने उयो हुन्छ कि फेरि बस्दाखेरि कस्तो हुन्छ। यहाँनिर कुसनले यस्तो ढाकेर अलिकति यो क्यामेराको उयो मात्रै, मोबाइलको क्यामेरा मात्रै देखाएको छु कि मैले, बुझ्नुभयो नि। ठ्याक्कै मिलेको छ है। मेरो फोनको कभर पनि ब्ल्याक छ, ब्ल्याक ब्ल्याक कलरको छ। यहाँ बस्दाखेरि उसलाई ल्याएर यहीँ राख्छु कि म, यहाँ बस्छ त भन्छु। उसको मोबाइल यहीँ छ, म यसो मोबाइल हेर्दै उसलाई शङ्का के, एउटा शङ्का गर्ने कि, उसलाई शङ्का गर्छु कि यो को हो, के हो, के हो भन्दै म बिस्तारै बिस्तारै उयो गर्छु कि उसलाई। ल क्यामेरा यत्तिकै होस्, यत्तिकै रहिरहोस्। बोल काइलाई बोलाउँछु म, माथि किचनमा छ कि होइन। काइली, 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 ओ काइली, काइली, आउन एकछिन, एकछिन आउन, आउन तिमी आउन, तिमी आउन। ग्यास सानो बनाउन। तरकारी बनाउँदै रहेछ होइन। अब त्यसरी टोकारी ट्याममै लगाइदिन्छु होइन, यो पनि लगाइदिन्छु। सेट। म चाहिँ यहाँ बस्छु कि यसरी मोबाइल खेलाउँदै। जो साउन्डहरू अब है क्लियर आउँदैन होला।
बाई the way कान्छी पनि आएको छ नि त, कान्छी डेनिस बाबुहरू सबै छ नि त होइन। यो अब बेसी हल्ला पनि गर्नु भएको छैन कि, फेरि त्यो अन्यथा ठान्छ, बेसी हल्ला पनि गर्दिनँ, ठिकै नर्मल तरिकाले नै उसलाई उयो गर्छु है। काइले कस्तो ढिलो भएको ओ काइली आउन हौ एकछिन भनेको, आउन एकछिन।
आमा हो दिउँसो किन उयो गरेर बसेको? पानी किन नखाएको?
कस्तो दिउँसो बिहानै हो नि त, पानी त
पानी रेडी गर्दैछु त।
आज त धेरै सुती पठाएको छु कि
कस्तो सुती परेको छ भने कति काम छ त्यो टिस्यु पेपरहरू मिलाउनु न, माथि तल सबै गर्नुपर्ने छ भने कति काम छ?
गर्छु गर्छु।
किन उयो गरेको? यहाँ सबै मिलायो?
मिलाएको छैन हौ ब्ल्याङ्केटहरू सबै अहिले मिलाउँछु कि म मिलाउँछु क्या अब।
यो मिस्काले यहाँनिर यो पनि निकालेको थियो हो, यो बक्सहरू निकालेको थियो, सबै सकिहालेछ नि त्यसले मेरो लिपस्टिकहरू सबै।
सबै निकालेको। सबै निकालेको। एउटा त फालिदिएँ मैले, त्यो भर्खर एउटा लिपस्टिक त्यो फालिदियो त्यो छ।
कुन लिपस्टिक फालिदिएको र? खत्तम पारिहाल्यो नि छ्या, म त कस्तो टेन्सन भयो भने छ्या।
अब के गर्नु त, बिहानै उठेर उसले अब उसको राख राख
ए भनेपछि त्यो छ्या अर्को लिपस्टिक, त्यो एउटा लिपस्टिक हेर भाँच्यो त पक्लकै भाँच्यो।
बिचरा डराएर
यो ढाँट फुस्केला जस्तै भयो मेरो किचनमा काम गर्दा गर्दा छ्या।
बस न यता, बस न यता
तोरीको साग त नहाल्नु होला हौ, सुँगुरको मासुमा कस्तो राम्रो भएको छ सुँगुरको मासुमा।
हो
अँ किन भन त,
बस न।
भन्नु न। आया ढाँट दुख्यो मेरो, ढाँट दुख्यो क्या भन्नु त।
नर्मल तरिका बस न, कस्तो त्यो
यहाँ ढाँट दुखेर मान्छे फुस्केला जस्तो छ भन्नु न।
होइन। एउटा अब अहिले बिहान जुत्तो उठेर
त्यो हिजो बेलुकाको कुरा चाहिँ नगर्नु है फेरि, मलाई भनिदिइसकेको छु मैले। त्यो एउटै कुरा 10 चोटि नभन्नु है, मान्छेले सुन्दा नि के भन्छ अचम्म,
होइन हो, बिस्तारै बोल्नु बिस्तारै बोल्नु होइन।
छक्क पर्नु।
मैले चाहिँ के भनेको के सोचेँ भने दुःख सुख यतै घरतिर बसेर होइन केही गरौँला, अब म चाहिँ नजानु पऱ्यो कि म अब यो बाहिर विदेश सिदेश यो यता उता घरदेखि बाहिर नजानु पऱ्यो भने घरमै बस्छु कि।
कहाँ
एकदम इन्सिक्योर फिल भयो कि कहिले पनि। इन्सिक्योर इन the sense कस्तो भयो भने एकदम जानै मन लागेको छैन कि मलाई, के गर्ने त्यही सोचिरहेको छु कि मैले।
केमा चाहिँ इन्सेक्योर भयो त?
इन्सिक्योर भन्नाले अब होइन, अब जानु मन लागेन क्या मलाई, जानै मन लागेन कि, जानै मन लागेको छैन
खै तपाईँको कुरा सुन्ने त फोन ल्याउनु त, यहाँ मौसमलाई कल गर्नु पऱ्यो, उसले टिकट काट्यो कि काटेन। त्यो बिना पत्थरको कुरा नगर्नु मलाई, त्यो हिजो बेलुकादेखिको उयो नगर्नु है मलाई प्लिज है। मैले राम्रोसँगले भन्दैछु, त्यो फोन ल्याउनु त एकचोटि, मौसमलाई कल गर्नु पऱ्यो। तपाईँलाई चाहिँ अनि के कारणले चाहिँ जानु नमन लागेको?
मलाई, जानु मन लागेन कि कहीँ।
प्रेसर भयो कि होइन, कामको उयो भयो कि?
प्रेसर होइन, प्रेसर त कामको प्रेसर यस्तो प्रेसर होइन नि।
अनि एउटा कुरा नि त, अब तपाईँले अब सिरियस भनेको कि जिस्केर भनेको कि?
अब यस्तो चिजमा म किन जिस्किनु भने कहीँ म किन जिस्किनु? अब यत्रो उमेर भयो अब होइन, अनि मलाई पनि अब घरमा अब बसेर तिमीहरूसँग बस्नु मन लाग्छ, नानीहरूसँग बस्नु मन लाग्छ।
बस्नु कसलाई मन पर्दैन फ्यामिलीलाई, तर फ्युचरको लागि त राम्रो हो नि त एउटा कुरा होइन। म यहाँनिर अब त्यस्तो के कस्तो कस्तो चाहिँ इन्सेक्योर भनेको चाहिँ के, मैले त्यो नै बुझिनँ कि त्यसको एन्सर कस्तो खालको टाइपको, कस्तो इन्सेक्योर।
अब हिजो बेलुका नि अब तिमी अब भन्छ हिजो बेलुका कुरा नगर भन्छ, अब
अब हिजो बेलुका त्यत्रो कुरा गरेर टुङ्गाएको होइन,
टुङ्गा त्यही चिजले चाहिँ मलाई अब
तपाईँलाई सिरियसली एकदमै तपाईँलाई त्यस्तो इन्सेक्योरै भएको?
त्यस्तो त होइन, त्यस्तो त होइन, तर पनि अब
म त छक्कै पर्छु तपाईँ देखेर।
त्यस्तो त होइन, तर पनि मलाई जानु मन लागेको छैन कि कहीँ, एकदम जानु मन लागेको छैन, के गर्ने मलाई जानै मन लागेको छैन कि।
त्यस्तो होइन नि, अब जस्तो कि के कारणले जानु नमन लागेको त्यो पनि त हुन्छ नि त। कि चाहिँ अब तपाईँको काम गर्नु नसकेको पो हो कि तपाईँले गाह्रो पो भएको हो कि?
काम गर्नु त कसले सक्दैन, काम गर्नुलाई त काम अब
काम कसले गर्दैन अहिलेको जमाना? मैले पनि यहाँ घरमा बसेर कति काम गरेको छु, तपाईँलाई थाहा छ त त्यो त।
काम भनेको त कस्तो हुन्छ नि, दिमाग लाउने त हो नि, त्यो भारी बोक्ने काम होइन, इधर उधर गर्ने काम होइन। मेरो बात सुन न तिमी के
एकछिन म यहाँ उसलाई फोन गरिहाल्छु टिकट। तपाईँको त्यो ताइना त्यो कुराहरू के खानु गरिराख्नु, मान्छेलाई यहाँ खोकेला आएर फुस्केला जस्तो भइसकेको छ। तपाईँले मलाई भन्नु खोजेको के हो? हिजो बेलुकादेखिको जानु, तपाईँ जाँदैन भने अब म जान्छु नि त, दुईजना बालबच्चाहरू सम्हाल्नु जानु, किनभने पैसा त कमाउनु पऱ्यो, हो किन भन्नु है?
घर कसरी चलाउने त, घर कसरी चलाउने त्यो पनि हुन्छ नि त। तपाईँ कस्तो सिरियस तपाईँले होइन भन्नु त बारम्बार मलाई भन्छ तपाईँले, तर त्यो होइन नि त।
अनि घर चलाउनु त
हेलो, छ्या, के गर्नु हौ, त्यत्तिकै गफ गरिराखेको यत्तिकै। छैन नि, बनाउँदैछु म त। तिमीले के गर्दैछौ? ए पाकिसक्यो? कहिले जाने भयो तिमी? फिक्स भयो? ला हो र, कहाँनिर?
हजुर।
कहाँनिर भने के, कसको टिकटमा भने? ए ए हो, अँ अरे हौ, कस्तो महँगो भएको छ अरे त। जाऊ माथि तरकारी त गर, म आउँछु। अँ भने के, जान्न माथि गएर तरकारी चलाउनु, छक्क पर्नु।
चलाउँदैन है म त, एकदम चलाउँदिनँ।
ल ल मौसमी, अहिले तिमीलाई म फोन गर्छु नि एकछिनमा ल। अनि त्यही भएर के कहिले जाने के गर्ने भनेर क्या मैले चाहिँ अन्त अनि त्यही भने के गर्ने होला। के नजाने भएर तिमी, कि नजाने भएर तिमी, कि नजाने भएर तिमी, कि नजाने भयो तिमी भने के? तिम्रो कान पनि उही फेरि उही के के बन्डारेको जस्तो भइसकेको छ।
आवाज काटियो कि
अँ भने यो मेरो मोबाइल पनि थोत्रे भइसक्यो, अब मान्छे थोत्रे भइसक्यो, अब मोबाइल के थोत्रे नहुनु।
मेरो चाहिँ भएको कि यहाँनिर नेट नराम्रो।
ए र त अनि अहिले म फोन गर्छु तिमीलाई, म बाहिर निक्लिने काम छ, अहिले फोन गर्छु म तिमीलाई के। र त अनि के गर्ने कसो गर्ने भनेर के। ल ल।
अब कस्तो सिरियस कुरा गर्दैछु, तिमी बिच बिचमा तिमी अब हरेकमा फोन गरेर इधर उधर।
ए त तपाईँको त ताइनातीको त सिरियस न फेरि त्यस्तो होइन नि, मैले भन्नु खोजेको त्यस्तो त्यस्तो कुरा होइन क्या। के अरे
होइन, मैले अब म बात गर्दैछु, तिमीसँग बात गर्नु खोजिरहेको छु, तिमी अब कुरा टार्नु खोज्छ। यही चिजले गर्दा चाहिँ म जानु मन लाग्दैन कि, यही चिजहरूले गर्दाखेरि चाहिँ मलाई एकदम जानु मन लाग्दैन। तिमी किनभने मलाई थाहा भइसक्यो कि तिमी
अब के थाहा भएको र?
मलाई थाहा भइसकेको छ।
अन्त के थाहा भएको र?
म
ताइनातीको कुरा नगर्ने, के थाहा भएर?
हाँसेर टार्ने कोसिस नगर न।
के थाहा भयो? भात दिएर खायो भनेर कि के?
फोन नम्बरहरू पनि कति के सेभ गरेको त, एसएसएस एसएसएस एएबिबिसिसी के त्यो नाम, कि त नाम सिधै लेख्नु होइन,
अब मेरो त एएएएसएस हो, त्यस्तो हुन्छ मेरो त। मलाई सर्टकटमा ठिक लाग्छ नि त, त्यही भएर।
Rimyo Sherpa, EPR, HQNP 5050 HSSUXAQPOH U2DTL5.
यहाँ खाना खानु आउनु बेला भइसक्यो, म गइसकेँ। ताइनातीको कुरा नगर्नु। यहाँनिर यहाँ उयो गरिरहेको छ, यहाँ तोरीको साग उयो गरिहाल्छु अनि त्यही भएर।
बात गरिहाल न।
हेलो हेलो, अँ उठ्यौ? छैन, अब बनाउँछु नि। बेलुकै म्यासेज गरेको छ त, यसको त दिमागै ठिक भएको भए पो हेर्नु अनि म्यासेज। हो हो, त्यही भएर क्या म चाहिँ यहाँ मुकबाङ भिडियो बनाऊ भनेर क्या। उयो छ भने बफको मासु छ अनि अचार दाल कस्तो मजाले झानेको छु, अनि तोरीको साग र सुँगुर मासु बनाउनु पऱ्यो भनेर सोचिरहेको छु। अँ है, ल ल, अँ तिमीहरू आएर खाऊ, म एकैछिन बाहिर गएर त्यो उयोहरू बुझेर आउनु पऱ्यो क्या। ए हो, छैन छैन छैन। ए ल ल ल, त्यसो भए ल ल, म एकछिन त्यहाँ जानु पऱ्यो भनेर। अँ गइसक्यो नि तिनीहरू स्कुल गयो। यहाँ यसो गर्दै दुखेर। हजुर, ल ल ल ल ल, के भएको? जाउँ ल, अब उनीहरू पनि आउने र।
तिमी हाँसेर टार्ने कोसिस नगर, हाँसेर टार्ने कोसिस नगर। म एकदम सिरियस कुरा गरिरहेको छु तिमी
अन्त अनि के हाँसेर भने के, म त त्यही कुरा बुझ्दिनँ क्या तपाईँसँग। कस्तो खालको काइँली, तिमी त कुरै बुझ्दैनौ भन्छ।
होइन, तिमी त्यस्तो
खास चाहिँ काइँला, तिमी चाहिँ कुरा बुझ्दैनौ क्या खास भन्नुपर्दाखेरि।
होइन, तिमीले चाहिँ कुरा नबुझिरहेको छ, तिमीले एकदम एकदम उयो गरिरहेको छ तिमीले होइन। म जाँदै जाँदिनँ हेर कहिले, म जाँदै जाँदिनँ, जे गर्ने गर होइन, म जाँदै जाँदिनँ। मलाई एकदम एकदम तिम्रो असम,
मेरो कसम खाएर भन्नु त, जान्छ जाँदैन? तिम्रो हसम,
तिम्रो
तिम्रो कसम भन्नु न मजाले एकचोटि भन्नु त प्लिज।
नकराउ न, नकराउ न। अनि तिमी यस्तो यस्तो चाहिँ भनेर को हो त्यो दुनियाँ दिवाना त्यहाँनिर त्यो नाम नभएको नभएको
औ अनि साथीभाइहरूसँग त बोल्ने हाँस्ने त को चाहिँ गर्दैन हौ?
अन्त साथीभाइको नाम हुँदैन,
साथीभाइ इष्टमित्रसँग त सबै बोल्ने ओर्ने गर्छ र तर तपाईँ डाउट त गर्दैन, मलाई थाहा छ।
होइन साथीभाइको नाम हुँदैन। डाउट एन्ड डाउट गर्छु नि, किन गर्दैन?
तपाईँ हिजो बेलुका चाहिँ कोसँग बोलेको त्यहाँनिर? अँ काइँली यस्तो भन्नु हुँदैन क्या मान्छेलाई घर परिवारको कुराहरू।
अरे यार कुरा नबढ गर्न, कुरा नगर। म कुन सन्दर्भमा कुरा गरिरहेको छु, तिमी कुन सन्दर्भमा कुरा गर्छौ यार?
ल अचम्म, तिमीलाई मर्ने गरी अहिले धेरै मलाई रिस नउठाउने फेरि छक्क पर्नु। तपाईँलाई हिजो बेलुका त्यहाँ म्यासेज गरेको छ भने त त्यहाँ हेर्नु पर्दैन?
अरे कुरा छोड न, त्यो कुरा छोड न, अर्को कुरा मैले यहाँ के कामको बात गरिरहेको छु,
अब त्यो आउनु बाँकी छ, अब गए जानु, नगए नजानु नि। अब गए पनि त्यही दाल भात तरकारी मासु खाने हो, आए पनि त्यही खाने हो।
तिमी त लास्टै, तर त्यस्तो गर्ने होइन नि त। तिमी खुसखुसु बात गर्छ, तिमी को त्यो लु भन त को हो त्यो त्यहाँ?
भन्दिनँ, साँच्चीकै भन्दिनँ
हाँसेर टार्ने कोसिस नगर न,
होइन, भन्दिनँ साँच्चीकै।
नगर, रिस नउठाउनु कहिले मलाई बेसी।
तपाईँ हो, तपाईँ त डेन्जर भएको छ अचेल। तर
डेन्जर होइन नि, तिमीले भन न मलाई, म बुढा हो नि त, मेरो पनि त फिलिङ्स छ नि त,
मान्छेले सुन्छ ताइनो कुरा नगर्ने। कस्तो फिलिङ्स र सिलिङ्स अरे, बुढाबुढीमा फिलिङ्स हुँदैन र?
फिलिङ्स त्यो फिलिङ्स होइन नि त,
फिलिङ्स त भइहाल्छ नि त अनि।
त्यो फिलिङ्स होइन।
तपाईँमा पनि फिलिङ्स छँदैछ, मलाई पनि फिलिङ्स छँदैछ, that's it, सक्यो।
कस्तो हाँसेर टार्ने कुरा गर्छौ तिमीले यार।
म त पत्याउँदिनँ तपाईँ जाँदैन भनेर।
म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ।
जान त जान्छ नि त तपाईँ।
हेर काइँली, मैले भन्दैछु होइन, म जाँदै जाँदिनँ, मलाई एकदम इन्सिक्योर भएको छ, म एकदमै म जाँदै जाँदिनँ। घर चलाउने काम मेरो हो, कसरी हुन्छ म गर्छु होइन।
उयो मान्छेले सुन्छ, त्यो ढोका लाउनु त।
होइन होस् न, होइन बस न, बस न, तिमी बस न, बस न।
छ्या, अहिले नचाहिने नगर्नु है। मैले त त्यो दाल सानो पारेर आएको छु कि माथि।
मैले भनेको कुराहरू बुझ होइन, मैले भनिदिइसकेको छु कहिले है, मेरो यति नै हो होइन, म भन्नु कारण यति नै हो, म जाँदै जाँदिनँ होइन। अब उता जाँदै जाँदै तिम्रो यो सिम पनि म सबै चेन्ज गरिदिन्छु होइन, अर्को सिम निकालिदिन्छु होइन।
हस् हजुर, हस् हस् हस्, ल जिमा दिएँ लु, मैले जिमा दिएँ लु हजुरलाई, यो जिमा दिएँ, जिमा दिएँ के यो।
जिस्किने यार, जाँदै जाँदिनँ, जे पर्ला पर्ला, जे पर्ला पर्ला, जे आउँछ त्यस्तै भोगौँला होइन।
ए तपाईँको कुरा त काशीरामको उयो भने जस्तै।
कस्तो तिमी त जहिले पनि झ्याल उयो मात्रै गर्ने क्या,
त्यो नगराउनु है अहिले त्यो। अबे तपाईँको ला भेस्ट च्यात्यो नि त,
ए तपाईँको ला भेस्ट च्यात्यो नि त।
ला तपाईँको भेस्ट च्यात्यो नि त।
के गरेको यो?
मैले यहाँ तानेको कि ला तपाईँको भेस्ट त अनि मक्किसकेको रहेछ नि त। अनि
म किन त्यो म के कसरी मकिन्छ कहिले? नगर है तिमी,
झन् यहाँ आउनु त, ला यो भेस्ट
छोड है,
अहिले नगर्नु है अहिले अचम्म।
के गरेको यो लुगा?
तपाईँ साँच्चीकै रिसाएको हो मसँग कि त्यत्तिकै रिसाएको कि के गरेको? म त पत्याउँदिनँ त। अबे साँच्चीकै गएँ, सरी होइन, सरी सरी, होइन मैले त्यो होइन, मैले त्यस्तो गर्छु भनेर गरेको होइन नि त।
कस्तो मान्छे रहेछ यार,
नगर्नु न एकछिन, नगर। अच्छा तपाईँ कस्तो खालको मान्छे हो ल?
के गरेको यो लुगा? लुगा के गरेको यो?
अनि मैले कहाँ त्यस्तो गरेको त? मैले यस्तो गर्ने बित्तिकै तपाईँको लुगा यस्तो छ त मैले के गर्नु त अनि? कस्तो अचम्मको कुरा गरेको छ्या। अहिले त्यहाँ सोनीले सुन्छ मुनि, सोनी छ मुनि। अचम्म, लुगा नै यस्तो भयो तपाईँको लुगा, अनि के गर्नु त? यो घर पुस्नु ल हुन्छ,
त तिमी त लास्टै उयो रहेछ यार।
यो घर पुस्नु ल हुन्छ क्या।
छोड छोड ल,
ला तपाईँको नङले लागेछ नि यहाँनिर, आउनु त, आउनु न एकछिन, नङले लागेछ नि बिचरा।
नगर, छोड।
सरी है, मैले होइन, मेरो इन्टेन्सन त्यस्तो होइन है फेरि, प्लिज है, कृपया गरेर किन भन्नु होइन, मैले
होइन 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 होइन, तिम्रो इन्टेन्सन पुरा मलाई थाहा भइसकेको छ।
होइन तपाईँको कुरा मैले बुझेँ, तर अहिले अब यस्तो फेस्टिभल भाइब्समा किन कुरा गर्नु, एकदम रौनक कुरा गरौँ, इन्जोय गरौँ, रमाइलो गरौँ, त्यो भनेको त छँदैछ नि बातमा, ठिकै छ नि त।
तिम्रो कुरा सबै मलाई थाहा छ, मलाई सबै थाहा छ। कहिले
हजुरलाई जानै मन लागेन भने नजानु नि त, तर कुरा गर्ने पनि तरिका हुन्छ नि त, कुल टाइपले गर्ने हो नि त, घरमा परिवार तरिकाले गर्ने।
मैले नराम्रो कुरा गरेको छु? म जाँदिनँ काइँली, म जाँदिनँ भन्दा तिमी त हाँसेर टारिदिन्छ, तिमीले सोध्नुपर्छ
अब तपाईँ अहिले अब भन्छ फोनमा को को आयो भने त्यस्तो होइन नि त, होइन?
होइन? मलाई अब शङ्का तिमीले भन्नु न, क्लियर गर न त मलाई। यो
शङ्का भन्ने त दिमागमा कसको हुँदैन, तर शङ्का हटाउनुपर्छ, घर परिवार त्यत्तिकै चलेर जान्छ, हो किन?
शङ्का होइन नि त, मैले एउटा क्वेसन सोधेँ, तिमीले त्यसको एन्सर दिनु सक्दैन? को हो भन्दाखेरि तिमीले भन्नु सक्दैन तिमीले मलाई?
अब मेरो साथीहरू हो नि त, साथीहरू हुन्छ, साथीभाइहरू हुन्छ, मैले सबै डिटेल्समा भन्नु पर्दैन, तपाईँले पनि चिन्छ त।
अन्त साथीभाइको नाम के? साथीभाइको नाम अन्त त्यो एसएसएस बिबिबी एएए लेख्नुको सट्टामा तिमीले के त्यो नाम सिधै हर्क सिंह, रिठे होइन, कुलबहादुर नाम लेख्नु सक्दैन?
अन्त नाम लेख्छु भनेको त्यो म जहिले तपाईँलाई थाहा छ त, म प्रायः सर्टकटमा लेख्छु भनेर।
के को मलाई थाहा छ, थाहा छ भन्नुहोस् तिमी।
तपाईँ त्यसरी नरिसाउनु, कस्तो रिसाएको छ्या। यो भेषको चाहिँ मैले फेरि तपाईँलाई त्यो उयो गरेको होइन, तानेको होइन, यो भेष च्यातेको होइन, मैले च्यात्छु भनेर प्लिज है।
भेस्ट च्यातिदियो यार।
छ्या, यो बुढो
होइन ठिक छ, यो च्यातेकोमा मलाई उयो छैन, यो हुनु थियो भयो होइन, तर त्यस्तो होइन नि त। रियाक्ट मैले गर्नुपर्ने, तिमी अब रियाक्ट गरिदिन्छ। तिमीले त लु नि त बुढा लु यस्तो उस्तो कुल भएर तिमीले मलाई हाँसेर टारिदिनु खोज्ने तिमी यार,
हाँसेर टार्नेको कुरा होइन नि त, हाँसेर कस्तो टार्नेको कुरा भने यस्तो कहाँ, अब जस्तै भए पनि घरमा अब यो कुराहरू भइरहेको छ त, अस्तिबाटै भइरहेको छ त।
त्यस्तो होइन नि यार।
तपाईँ बेलुका सुत्ने बेला पनि त्यही कुरा, अहिले सुत्ने बेला पनि त्यही कुरा, एउटै कुरा हुँदैन नि त।
अन्त क्लियर गर नि त। एक टाइम मैले जब कुरा गरेँ, अब 3-4 दिन भइसक्यो एउटै चिजमा म भनिरहेको छु को हो को हो भन्दाखेरि तिमीलाई मिस कल आउँछ, तिमीले कल गर्दैन होइन, मिस कल आएको आएको गर्छ, तिमी कलै गर्दैन।
अनि अब जब इम्पोर्टेन्ट भएको भए पो मैले कल गर्नु त।
नाम छ, नाम भएको भए नि हो फलानाले मिस कल गरेको छ भन्ने थाहा हुन्छ होइन, नाम छ नामै छैन। अब एसएस पिबी मिस कल आएको छ, तिमीले कल पनि गर्दैन, म के सोच्नु?
म धेरै राम्री पो छु क्या हो है। गएँ म त। म गएँ माथि तिम्रो कुरा र।
हुँदैन कि पत्याउँदा पर्दैन कहीँले प्र्याङ्क गर्नु खोजेको कस्तो के ऊ त कताबाट के पो भयो। यस्तै हो, घरेलु उयो हो यो होइन। के भन्नाले उसलाई त्यो असर पर्दैन कि, किनभने काइँली is very straight forward के, ऊ एकदम स्ट्रेट फरवर्ड, उसले गल्ती गरेको छैन भने ऊ यस्तै हो, गल्ती गरेको छ भने भनिहाल्छ होइन। अब यस्तो मान्छे यस्तैसँग हामी प्र्याङ्क गरेर सकिँदैन हेर्नुहोस् होइन। त्यही भएर कस्तो के कस्तो भयो प्रतिक्रिया गर्नु होला। यो हर घरमा हुने होइन, बुढाबुढीमा हुने शङ्का प्रतिशङ्का उपशङ्का, यो चिजहरू नर्मल चिज हो होइन। यसलाई ठुलो इस्यु बनाउनु हुँदैन। एउटा यहाँबाट चाहिँ हामीले उयो गर्नुपर्छ, कस्तो भने बुढाबुढी भएपछि mutual understanding plus understanding level चाहिँ एकदमै हाई। मेरो काइँली त्यस्तो छैन क्या, काइँली एकदम भेरी मच उसलाई केही असर छैन। मैले के के क्वेसन सोधेँ कस्तो उसलाई केही असर छैन, किनभने उसले केही गरेको छैन क्या त्यस्तो। नाम उसको हेबिटै त्यस्तो, त्यो को भेट्छ बाटोमा अब साथीभाइ भेट्छ अन्त नाम त्यो फटक्क सेभ गरिदिन्छ, उसको मनले जे चाह्यो त्यही लेखिदिन्छ, बिबिएएसएसटिटिए यस्तो प्रकारले के लेखिदिन्छ। अब उसले त्यो कल पनि गर्ने होइन, होइन कल आयो भने उठाउने हो होइन, त्यस्तै हो। त्यही भएर हजुरहरूले यसलाई अन्यथा नठानिदिनु होला। उफ भएन, उसलाई त नसक्ने रहेछ, ऊ कता अब हिँड्यो भयो, ऊ त माथितिर पो हिँड्यो, किचन पो गयो उसलाई त। उसलाई त त्यो यो प्र्याङ्क स्र्याङ्कको केही मतलबै छैन, उसलाई के के भयो कसो भयो त्यो केही उयो नै छैन होइन। त्यही भएर अब माथि जान्छु कि म माथि जान्छु, के गर्दो रहेछ होइन, बाहिर रिसाएर बसेको छ कि होइन, होइन हुन्छ नि त एउटा फ्यामिलीमा होइन, बुढाले के कुरा गरेको होला यस्तो भनेर उसलाई मनमा लागेर बा ठुस्केर बसिरहेको छ कि, त्यो तपाईँहरूलाई गर्छु ल, म भेस्ट लगाइहाल्छु।
गर्दो रहेछ है, तपाईँलाई देखाउँछु ल। यो अब यसको के अरे के गर्दो रहेछ हेरौँ है, तपाईँलाई के अरे ब्याक क्यामेराबाट देखाउँछु क्या।
अब यो के गरेको? किन क्यामेरा?
तिमी त पुरा तल त्यस्तो कुरा गरेर आयो, तिमी त म त रिसाएर बसिरहेको होला, ठुस्केर बसिरहेको होला, धमाधम पो छ त अन्त।
म जिन्दगीमा कहिले पनि रिसाउँदिनँ। हाँसो उठाइरहेको।
ए
तपाईँलाई अघि कुरा चाहिँ सिरियस गरेको हो कि के गरेको भन्नु त, नडाँटिकन।
सिरियस त गरेको त अन्त,
तपाईँ के कुरा चित्त बुझेन भन्नु नि त।
चित्त नबुझेको त्यही हो। बाफ्रे बाफ्रे, रुचेकै हो, रुचेकै हो,
नपराउनु उता जानु, त्यो क्यामेरा राख्नु।
रुचेको हो भन न। क्या खाइदिन्छ नि गाईले, बाफ्रे बाफ्रे बाफ्रे।
उसले चाहिँ नखाएर होला।
मेरो काइली औ
के भयो?
रिस चाहिँ उठेको छ कि छैन भन्नु, त्यति मात्रै भन्नु।
रिस त अब हल्का त उठिहाल्छ नि। उता जानु त, अलिक पर लानु त। ए झौला,
रिसाएको छ भने चाहिँ
रिसाउनुको कुरा होइन त्यस्तो। के गरेको होला तपाईँले? साँच्चीकै भनेको हो, नडाँटिकन भन्नु त। के के गरेको भन्नु त, नडाँटिकन भन्नु त तपाईँले। तर होइन, हिजो बेलुकादेखिको कुरा गरेको थियो नि त मलाई।
माहौल बनाउनु पऱ्यो नि त, मैले एउटा माहौल त बनाउनु पऱ्यो नि त, क्रिएट त गर्नु पऱ्यो नि त, एउटा सिचुएसन त क्रिएट गर्नु पऱ्यो नि त मैले, होइन त।
कस्तो माहौल मतलब के को?
एनिवे मेरो फ्यामिलीलाई I'm sorry भन्न चाहन्छु होइन। काइलाले जस्ट एउटा सानो एउटा कन्टेन्ट बनाउनु मात्रै खोजेको, it's a prank होइन। काइलाई मैले प्र्याङ्क गरेको है, होइन
यसको प्राङ उयो प्राङ स्राङ होइन।
मैले प्र्याङ्क गरेको हो, मेरो बुढीलाई मैले प्र्याङ्क गरेको होइन।
तर मलाई रिस उठ्दैन हतपति।
यहाँ
तर यस्तो क्या, अब जस्तो कि के गरे त्यो, के गरे? यता फ्रन्ट क्यामेरा गर्नु न त। कस्तो बुद्धि भने चाहिँ पाँच पैसाको नभए पनि यो गुरुङको यता यता गरेर गर्नु न, यताबाट यता राखेर।
क्यामेरा यो त यता आउँछ नि त, यस्तो
छ्या, म त बुद्धि भनेको चाहिँ
यसलाई अफ गरेर
खै कुन है कसरी गर्छ थाहा छैन।
यसो हालिदिन्छु, पड्काएर कस्तो देख्छ के कस्तो देख्छ होइन, मैले क्यामेरामा आउनु पऱ्यो नि त। It's a prank होइन, मन नदुखाउनु मेरो बुढी है। मैले जस्ट मन दुखाएको होइन, मन त दुख्दैन उसले, किनभने गल्ती गरेको छैन भने ऊ कसरी, किनभने कान्ति काइली गर्ने काइली भनेको एकदमै स्ट्रेट फरवर्ड लड्की हो नि त, आप बहुत स्ट्रेट फरवर्ड हो होइन, मन नदुखाउनु होइन।
मन दुखाएको छैन, मन दुख्दैन मलाई। म त कन्फिडेन्स एकदमै हाई। अँ, मेरोको मालुम है।
काइलाले जस्ट यो प्र्याङ्क गरेको क्या तिमीलाई, तिमी त रिसको झोपाएर त पुरा हाँसको झोला त झम्कै जान्छ, चबाएर त सिधै छ
खाइदिएँ मैले त, दुई पिस राखिदिएको थिएँ तपाईँलाई, फेरि खाइदिएको।
मेरो पनि खाइदिएको यस्तो छ,
अँ, खाइदिएको। हाँसको छैला क्या, जाउँला खेलबाट ल्याएको थिएँ नि त। त्यो क्यामेरा देखेको चाहिँ छैन, कसरी राखेको त्यो क्यामेरा?
देखेछ,
तपाईँले मलाई देखेको छ उता अघि देख्यो
देखेको छौ, देखेको छ है, नरिसाउनु ल काइली ल।
र त। अनि होइन, तपाईँले अघि क्यामेरा राखेको थियो मुनि के मुनि राखेको थियो र थिएन होला।
अन्त प्र्याङ्क चाहिँ केले गर्छ त प्र्याङ्क? क्यामेरा राखेको मैले सोफामा यस्तो छड्के भएर आएको थिएँ नि त भित्र,
छ्या, अब मेरो यो सबै पट्टु सट्टु देख्यो होला। यो जम्मै यहाँनिर यो यस्तो थियो, यो सबै फ्याङल्याङ फ्याङल्याङ थियो सबै।
कुन चाहिँ अब केही हुँदैन, प्र्याङ्क भनेको त्यस्तो हुँदैन। तिमीलाई कसले मेकअप गरेर आउँछ प्र्याङ्कमा त्यो गर्छ, ड्रेसअप गरेर आउँछ प्र्याङ्क गर्नुको लागि होइन नि त।
मेकअप त होइन, मतलब कपडाहरू चाहिँ
प्र्याङ्क चाहिँ नेचुरल हुन्छ क्या प्र्याङ्क। मेरो बुढी जस्तो क्या ढल्किदिएको नि यस्तो सोफा।
उत्तानो परेर सुत्ने बानी छ नि त। अनि
औ यो नयाँ किनेर ल्याइदेऊ है आज, नयाँ,
यो त तर मैले एकदम रियल है फेरि।
यो नयाँ किन्यौ, मलाई नयाँ चाहियो नयाँ,
मैले होइन, तपाईँको यो वासिङ मेसिनले धुँदा धुँदा कपडा चाहिँ एकदमै कमजोरी विक चाहिँ बनाउँदो रहेछ, त्यही हो।
तर नयाँ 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 चाहिँ चाहियो। अरू यहाँ नाखुन यहाँ पछाडि हेर, यहाँ माथि पर्पल त्यो नयाँ नङहरू के गरेको यहाँ त्यहाँनिर हेर्नु,
अँ, नङले चाहिँ हल्का लागेछ क्या। होइन कि नङ त त्यस्तो छैन, कस्तो डरलाग्दो खुन आएछ नि त हल्का त। किन वाइट लगायो त, सबै ब्लड देख्छ त्यसमा अब।
खुनै आएको छ।
अँ, हल्का चाहिँ। तर मैले होइन, तपाईँको कसम।
ए अँ कसले, तिमीले होइन भने अर्कोले गर्यो होला त्यहाँनिर।
होइन, म भन्नु खोजेको चाहिँ मैले त्यसरी च्याच्ची भनेर चाहिँ गरेको होइन नि त। तर त्यो त यस्तो गर्दाखेरि यता आउनु न भन्दाखेरि त भ्ल्याटै भएको हो क्या।
अब नङ हेर नि त, नङ
नङ चाहिँ छ कि मेरो, त्यस्तो साह्रो त छैन त्यतिकै।
केही छैन। एनिवे कपडा सपडा भन्ने चिज अलिकति चोटपटक लाग्छ, यस्तो नो इस्यु, त्यति हो। हट दिलमा नलिनु होइन, मैले जस्ट प्र्याङ्क गरेको है। ल ल बुढी, ल I love you.
लिँदिनँ तर।
ल भन्दै आजको हाम्रो यो सानो कस्तो लाग्यो हजुरहरूलाई होइन, सबैको घर परिवारमा घट्ने घटना हो यो होइन, बुढाबुढीमा हुने कुरो हो यो, सबैलाई हुन्छ होइन।
यस्तोहरू त प्रायः हाम्रो अफ क्यामेरा नि भइ नै रहन्छ।
यसमा तपाईँहरूले
उहाँले चाहिँ है, म चाहिँ पर्सनल त्यस्तो त गर्दिनँ।
अन्यथा नठानिदिनु होला भन्दै
अनि म चाहिँ अब हिजो बेलुकादेखि पनि कुरा गरेको थिएँ, अनि त्यही होला। म चाहिँ फेरि यस्तो कुरालाई त्यस्तो विकेसियो बनाएर पुरै जाँदिनँ पुरै। अनि त्यो भएकोले चाहिँ हो, हजुरहरूलाई अब के कस्तो लाग्छ उहाँले बनाउनु भएको यो कन्टेन्ट है भनिदिनु होला पक्कै पनि। तर अब यही हो, मैले यो चाहिँ जानी जानी गरेको होइन भन्दै लु बिदा लिन्छौँ है त। ल बाई बाई।
Bye bye.
ल यहाँ देखाएको हेर्नु न, यहाँ सोनी आउँदैछ, सोनी हुरुक्कै भयो।
यसमा प्र्याङ्क हुन्छ त, इसको प्र्याङ्क क्या थे?
ल ल देखाउँदै हिँड्नु सबैतिर।
कपडा देखा यसो गरेर
तर मैले जानी जानी चाहिँ होइन नि, मलाई के थाहा त त्यस्तो।
झ्यार्रै च्यात्यो कि।
सोनी पनि ठ्याक्कै आइपुग्यो सुटिङ सकेपछि। ल
ल यस्तै हो अब, दुःख सुखको प्र्याङ्क यस्तै त हो नि होइन। ठिक छ, रिस पोखायो तिमीले, ठिकै छ, केही छैन।